त्यो सँगसँगै जुन विकट क्षेत्रका जुन इच्छुक हुनुहुन्छ जस्तै कलेज क्याम्पसहरू पढ्ने, उनीहरूको लागि के कस्तो खालको चाहिँ सेवा सुविधा, मतलब त्यो अपर्च्युनिटी यो क्षेत्रमा पनि मैले यो कलेज क्याम्पसमा पढ्न पाएँ भने हुन्थ्यो भन्ने मनसाय भएका विद्यार्थी या उनीहरूको अभिभावकहरूलाई चाहिँ के कस्तो खालको चाहिँ सेवा सुविधाहरू चाहिँ कलेजले व्यवस्थापन गरेको छ त यसमा?
हजुर हजुर, मैले साह्रै महत्त्वपूर्ण कुरा भन्नुभयो यहाँले। हामीले समाजमा सबै व्यक्तिसँग पैसा हुन्छ भन्ने छैन। पैसा हुने व्यक्तिले राम्रो चिज किन्ने, राम्रो शिक्षा किन्ने, पैसा नहुनेले उसँग क्षमता त छ, क्षमताका आधारले कम्प्यारेटिभली सस्तोमा स्कलरसिप लिएर पढ्ने। त्यो वातावरण बनाउनको लागि हाम्रो सुदूरपश्चिमाञ्चल एकाडेमी एसपीए कलेजले हजुरको विभिन्न सेक्टरमा स्कलरसिपहरू दिएको छ। जस्तो गत वर्ष हजुरको नगरपालिकाको धनगढी उपमहानगरपालिकाको सबैभन्दा बढी स्कलरसिपमा पढाउने विद्यार्थी पढाउने कलेज नै एसपीए कलेज एक। हामीले क्षेत्रीय रूपमा जिल्ला जिल्लाबाट विभिन्न सेक्टरमा चाहिँ योग्य भएका विद्यार्थीहरूलाई कम्पिटिसनको आधारमा 40 जनाभन्दा बढीलाई हामीले स्कलरसिप प्रदान गर्छौँ। दोस्रो कुरा। तेस्रो, विद्यार्थी कुनै सिङ्गिङमा, कुनै डान्सिङमा, कुनै तपाईँको चाहिँ ओरेटरी कम्पिटिसनमा, कुनै न कुनै विधामा एउटा मात्रै सर्टिफिकेट प्राप्त गरेको छ भने त्यो विद्यार्थीलाई चाहिँ हाम्रो कलेजमा आउनुहोस्, हामीले तपाईँलाई केही न केही प्रतिशत स्कलरसिप दिन्छौँ। तेस्रो कुरा। चौथो कुरा, मेधावी विद्यार्थी छन् भने मेधावी विद्यार्थीलाई जिपिएको आधारमा स्कलरसिप दिने अर्को क्याटेगोरी छ, त्यसमा पनि हामीले दिएका छौँ। र रियल सेन्समा प्यारेन्ट्सले अनि उनीहरू पढेको स्कुलको हेड सरले, त्यहाँको समाजसेवीहरूले यो जेन्युनली राम्रो पढ्ने विद्यार्थी हो, ऊ चाहिँ सिङ्गल प्यारेन्टको, बाबा हुनुहुन्छ मम्मी हुनुहुन्न, मम्मी हुनुहुन्छ बाबा हुनुहुन्न, अथवा मम्मी ड्याडी दुवै हुनुहुन्न, टुरो बच्चा छ तर मेधावी विद्यार्थी छ, अनि ऊ चाहिँ तपाईँको चाहिँ गरिब पिछडा वर्गको चाहिँ तथाकथित हामीले कहिलेकाहीँ दलित जनजाति भन्छौँ, पिछडा वर्गको छ भनेर चाहिँ हामीले दलित भन्ने शब्द त प्रयोग गर्न पाइँदैन, तर त्यस्तो वर्गको पिछडा चाहिँ छ, अन्डर प्रिभिलेज वर्गको बच्चा छ तर दिमाग छ उसको, दिनुहोस् भनेर कुनै न कुनै रिकमेन्डेसन आयो। प्यारेन्ट्सले आएर हामीलाई चाहिँ उसको निवेदन दिन लाग्नुभयो र बच्चाले पनि हामीलाई सर म्याडम म यो कारणले म कि पढ्न योग्य छु, मैले यो कारणले स्कलरसिप पाउन सक्छु भनेर राम्रो एस्से लेखेर हामीलाई चाहिँ हजुरको चाहिँ उहाँले कन्भिन्स गर्नुभयो भने हामीले स्कलरसिप प्रदान गर्छौँ उहाँलाई, होइन। र अर्को कुरा, उहाँले पैसाका अभावका कारणले म पढेर जीवनको लक्ष्य प्राप्त गर्ने कुरामा वञ्चित भएँ भन्ने कुराको उहाँ अनुभूति छ उहाँलाई भने त्यो अनुभूतिबाट उहाँलाई विमुख बनाउन हामी एसपीए कलेजले दिँदैन। त्यसकारण हामी एउटा समाजले हुर्काएको एसपीए कलेज, समाजमा हुर्केको एसपीए कलेज, 30 वर्षदेखि समाजसँग अनुरेखित सम्बन्ध भएको हुनाले हामीले सोसल कर्पोरेट रिस्पोन्सिबिलिटी अन्तर्गत पनि हामीले स्कलरसिप दिन्छौँ। हामीले तपाईँको चाहिँ विद्यार्थीलाई स्टार्टअप फन्डको माध्यमले तपाईँको चाहिँ 10 लाख रुपियाँ समेत एकजना विद्यार्थीलाई हामीले लगानी गरेका छौँ। त उहाँले के छ भने आफ्नो उद्यमशीलतालाई विकास गर्ने भन्ने कुरो। विद्यार्थीले कुनै कार्यक्रम र प्रोजेक्ट प्लानहरू ल्याउनुहुन्छ, त्यहाँ हामीले चाहिँ विद्यार्थीलाई फन्डिङ गरेका छौँ। त्यस कारणले के छ भने यी तमाम किसिमका कुराहरूलाई जोडेर हामीले एउटा चाहिँ सुदूरपश्चिमबाट घरबाट घरको आटो पिठो सिस्नो ढिँडो तरकारी खाएर चाहिँ तपाईँको बिदाको दिनमा घर पुगेर अथवा घरबाट आएर घरको मिठो मसिनो खाएर काठमाडौँ लेभलको स्ट्यान्डर्ड एजुकेसन, त्यो पनि काठमाडौँ स्ट्यान्डर्डको भौतिक पूर्वाधार र प्रविधि मैत्री सहितको योग्य शिक्षकहरूबाट पठन पाठन हुने कलेज सुदूरपश्चिममा हामी अब्बल छौँ भन्ने लाग्छ। त्यसकारण त्यो संस्थामा तपाईँहरूका बालबच्चा बाबु नानीहरूलाई पैसाका कारणले मात्रै पढ्न वञ्चित हुने कुराको हामी सख्त विरोधी छौँ। हजुरहरू आउनुहोस्, हामीले सक्दो यहाँहरूलाई चाहिँ कुनै न कुनै माध्यमको कुनै न कुनै क्याटेगोरीको स्कलरसिप दिएर जति सकिन्छ, तपाईँलाई एकदमै राम्रो हुनुहुन्छ 100% स्कलरसिप दिउँला, ठिक्कको हुनुहुन्छ 75% दिउँला, अलि ठिक्कको हुनुहुन्छ 50% दिउँला, 25% दिउँला, 1 मन्थको स्कलरसिप दिउँला र कुनै न कुनै हिसाबको चाहिँ ले उहाँहरूलाई हामीले चाहिँ वेल इक्विप्ड बनाएर उहाँहरूलाई चाहिँ हामीले शिक्षित र दीक्षित गर्न चाहन्छौँ र सक्छौँ भन्ने लाग्छ।